प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्रकुमार राईले पाए विश्वासको मत, राईको पक्षमा 50 सदस्य। उपल्लो मुस्ताङमा जनगणनामा समस्या, अत्याधिक चिसोका कारण स्थानीयले गाउँ छाड्दा तथ्याङ्क संकलनमा कठिनाई। लुम्बिनी प्रदेशमा कृषि अनुदान वितरणमा पहुँचवालाको मनोमानी, माग भएका कार्यक्रमलाई बेवास्ता। र लिङ्ग पहिचानका आधारमा गर्भपतनको प्रवृत्ति बन्यो पर्वतमा समस्या, गर्भनिरोधका साधनप्रति समेत अनिच्छा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक मैथिल र थारू समुदायको सामा चकेवा पर्व सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्रकुमार राईले विश्वासको मत पाएका छन्। प्रदेशसभामा आज भएको मत विभाजनमा राईलाई विश्वासको मत प्राप्त भएको हो। 97 सदस्यीय प्रदेशसभामा उनको पक्षमा सत्तारूढ गठबन्धनका 50 र विपक्षमा एमालेका 29 जना सांसदले मत दिए। एमालेकै 12 सांसद सदनमा अनुपस्थित रहे। विश्वासको मत पाउने 47 जना सांसद आवश्यक थियो। त्यस्तै गण्डकी प्रदेश सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न संघीय सरकारलाई सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले गरेको निर्णय अनुसार केन्द्र सरकारलाई पर्यटकीय राजधानी घोषणा गर्न आग्रह गरिएको प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले आज पत्रकार सम्मेलनमा जानकारी दिए। अभद्र व्यवहारको आरोपमा पक्राउ परेका जनमत पार्टीका 17 जना नेता कार्यकर्ता आज धरोटीमा रिहा भएका छन्। खानेपानी तथा ढल निकास कार्यालय जनकपुरका निमित्त प्रमुख राजेश कुशवाहालाई अभद्र गर्ने 17 जना जिल्ला अदालत धनुषाको आदेशमा धरौटीमा रिहा भएका हुन्। 10 जना 50-50 हजार र 7 जनालाई 1-1 लाख रुपैयाँ धरौटी राखेर रिहा गरिएको छ। एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्षीय दलका नेता केपी शर्मा ओलीले अदालतलाई मारामारी गर्ने थलोका रूपमा परिणत हुनबाट जोगाउन चाँडो निकास खोजिनुपर्ने बताएका छन्। नेपालगञ्जमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले न्यायालयलाई मारामारी गर्ने थलोमा परिणत हुनबाट रोक्न र विद्यमान परिस्थितिको निकास खोज्न आग्रह गरे। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड पथमा लागेको आरोप समेत लगाए। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईले आज चितवनमा पत्रकार सम्मेलन गरेर महाधिवेशनको तयारीबारे जानकारी दिएका छन्। भट्टराईले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुने दावी समेत गरेका छन्। उता एमाले सुदूरपश्चिम कमिटिले उपाध्यक्ष भीम रावलले महाधिवेशन प्रतिनिधिबारे टिप्पणी गर्नुको कुनै औचित्य नरहेको जनाएको छ। प्रदेश कमिटिले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रदेश अध्यक्ष कर्णबहादुर थापाले यस्तो बताएका हुन्। मुगुको गमगढीमा सोमबार राति भएको आगलागीमा 35 करोड 55 लाख बराबरको क्षति भएको तथ्याङ्क सङ्कलन भएको छ। सङ्कलित क्षतिको विवरण अनुसार आगलागीबाट 80 परिवार विस्थापित भएका छन्। आजै कर्णालीका मुख्यमन्त्रीको टोलीले आगलागी भएको स्थानको स्थलगत निरीक्षण गरेको छ। बढ्दो सवारी दुर्घटना रोक्न हेटौडा भीमफेदी कुलेखानी फाखेल सिस्नेरी सडक खण्डमा टाइम कार्ड लागू गरिएको छ। छोटो दूरीको वैकल्पिक मार्गमा सवारी चाप र गति अत्याधिक हुन थालेपछि टाइम कार्ड लागू गरिएको हो। नेपाल चलचित्र विकास बोर्डले मोफसलमा चलचित्र निर्माण सम्बन्धी प्रशिक्षण दिन थालेको छ। काठमाडौँ बाहिर पहिलो पटक प्रदेश 2 को बारा, पर्सा, रौतहट र सर्लाही गरी 30 जनालाई चलचित्र निर्माण सम्बन्धी प्रशिक्षण दिइरहेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अत्यधिक चिसोका कारण स्थानीयले थातथलो छोडेपछि उपल्लो मुस्ताङमा जनगणनाका लागि घर दैलो पुगेका गणकलाई पूर्ण तथ्याङ्क लिन कठिनाई भएको छ।
जाडो छल्न उपल्लो मुस्ताङका अधिकांश मानिस बेसी झरेका कारण गणकलाई तथ्याङ्क संकलन गर्न कठिन भएको हो। उपल्लो मुस्ताङका प्राय घरमा कुरुवा बाहेक सबै बेसी झरिसकेका छन्। घर कुर्न बसेकाले पूर्ण विवरण दिन नसक्दा गणनामा समस्या भएको छ। त्यहाँका स्थानीयवासी जाडो बढेसँगै हरेक वर्ष पोखरा, काठमाडौँ र कतिपय जिल्लाकै तल्लो भेगमा बसाई सर्ने गर्दछन्। यता दोलखाकै अति विकट चीनसँग सीमा जोडिएको गाउँ लप्चीमा पहिलो पटक सुपरिवेक्षक र गणक पुगेर जनगणना भएको छ। दोलखाको लामा बगरबाट 3 दिनको पैदल यात्रापछि गणक गाउँमा पुगेका थिए। बाढी पहिरोले हिँड्ने बाटो छिन्न भिन्न भएपछि सम्पर्कविहीन बनेको लप्चीमा जनगणना टोली पुग्दा स्थानीयले खुसी व्यक्त गरे। स्थानीयले अघिल्लो गणना गाउँमा नपुगेर अनुमानका भरमा गरिएको आरोप समेत लगाएका छन्। लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा सहकारी र फार्म तोकेरै कार्यक्रम स्वीकृत गरेको छ। अनुदानको कार्यक्रममा सबै सहभागी हुन पाउनुपर्ने भए पनि मन्त्रालयले केही संस्थाका लागि सोझै कार्यक्रम स्वीकृत गरेको हो।
लुम्बिनी प्रदेशको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा रुकुम पूर्वको सामुदायिक स्याउ फार्मलाई 45 लाख छुट्याएको छ। त्यस्तै रुकुम पूर्वकै पुथा हिमालयन बहुउद्देशीय कृषक समूहलाई 25 लाख विनियोजन गरेको छ। बाँकेका दुई सहकारीलाई 60 लाख र रूपन्देहीका दुई सहकारीलाई 25 लाख, अर्घाखाँचीमा 10 लाख र कपिलवस्तुको एक व्यक्तिगत नर्सरीलाई 5 लाख बजेट मार्फत सोझै स्वीकृत गरेको हो। कृषि मन्त्रालय अन्तर्गतका कार्यक्रम भए पनि समूह वा सहकारी नै तोकेर आर्थिक मामिला तथा सहकारी मन्त्रालयले बजेट विनियोजन गरेको हो।
हामी इन्ट्री गरेका छैनौँ, हामी त्यसरी लक्षित गरेका पनि छैनौँ। अब यो बजेट प्रक्रियाको त्रुटि भन्नुपर्छ हामी समग्र भन्ने हो भने। अब किनभने यसरी सहकारीले के काम गर्छ, कुन विषयमा गर्छ भन्ने उल्लेख नभइकन बजेट एलोकेसन हुनु राम्रो होइन।
सम्बन्धित मन्त्रालयबाट कार्यक्रम पास भएपछि अर्थ मन्त्रालयले बजेट सार्वजनिक गर्छ, तर जिल्लाबाट माग भएका कार्यक्रमलाई बेवास्ता गरेको अर्थ मन्त्रालयले आफू निकटका व्यक्ति रिझाउन कार्यक्रम ल्याएको छ। यसले मन्त्रालयको कार्य सम्पादनमा असर पर्न सक्छ।
यो कुनै पनि तरिकाले चाहिँ हेर्ने हो भने कर्मचारीले भोलि कार्य सम्पादन गर्ने अथवा फिल्ड लेभलमा काम गर्दाखेरि धेरै असहज स्थिति ल्याउँछ। यसको अल्टिमेट अन्तिममा चाहिँ तपाईँको चाहिँ एफेक्ट गर्ने निकाय भनेको मन्त्रालय नै हो।
1 करोड 70 लाख रुपियाँ बराबरको कार्यक्रम चोर बाटो भएर आर्थिक मामिला मन्त्रालयले बजेटमा घुसाएको हो। योजना तर्जुमा नभई आएका कार्यक्रम सञ्चालन नगर्न किसानको माग छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालको कानूनले निश्चित सीमा तोकेर गर्भपतन गर्न पाउने महिलाको अधिकार सुनिश्चित गरेको छ। महिलाले चाहेमा 12 हप्तासम्मको गर्भपतन गराउन सक्छन्। त्यसै कारण पर्वतमा गर्भपतन गर्ने महिला र किशोरीको संख्या बढ्दै गएको छ। तर लिङ्ग पहिचान गरेर गर्भपतन गराउने र परिवार नियोजनका साधन प्रयोग नगर्ने प्रवृत्तिले विकृति सिर्जना गरेको छ।
जनस्वास्थ्य कार्यालय पर्वतका अनुसार पछिल्लो 1.5 वर्षको अवधिमा जिल्लामा 1082 जनाले गर्भपतन गराएका छन्। नेपालको कानूनले 12 हप्तासम्मको गर्भपतन गर्न सकिने व्यवस्था गरेपछि गर्भपतन गराउनेको संख्या बढेको हो। अहिले पर्वतका 7वटै स्थानीय तहका स्वास्थ्य सेवा केन्द्रमा गर्भपतन गराउन महिला तथा किशोरी पुग्ने गरेका छन्। महिलाको स्वास्थ्य जोखिममा परेमा गर्भपतन गराउन सकिने व्यवस्था छ, तर लिङ्ग पहिचान गरेर पनि गर्भपतन गराउने प्रवृत्ति देखिएको छ।
कानुनलाई दुरुपयोग कसैले चाहिँ प्रयोग गरेर चाहिँ जुन बाँच्न पाउने अथवा मानव अधिकारतिरको कुरा गर्ने हो भने गर्भमा रहेको भ्रूणको समेत अधिकार हुन्छ भने त्यस कारणले ती कुराहरू चाहिँ गर्न चाहिँ पाइँदैन।
जिल्ला अस्पतालको तथ्याङ्क अनुसार 90% विवाहित र 10% अविवाहितले गर्भपतन सेवा लिएका छन्। पटक पटक गर्भपतन गराउनेहरू पनि परिवार नियोजनका साधन प्रयोगमा भने अनिच्छुक देखिएका छन्।
हाम्रो धार्मिक संस्कार अनुसार पनि छोरालाई प्राथमिकता दिने भएको हुनाले गर्भमा सेक्स डिटर्मिनेसन गरेर अनि त्यसपछि फेरि त्यो गर्भलाई टर्मिनेसन गर्ने कल्चर पनि अहिले बढ्दैछ।
पटक पटक गर्भपतन गराउँदा महिलाको स्वास्थ्यमा समस्या आउन सक्छ, तर परिवार नियोजनका साधन प्रयोग गर्नुको सट्टा गर्भपतन सेवालाई नै सजिलो माध्यमका रूपमा लिने प्रवृत्ति देखिँदा चुनौती थपिएको छ। यस्ता विषयमा सरोकारवाला निकायले जनचेतना फैलाउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
80 वर्ष अघि गुल्मीमा भित्रिएको कफी पछिल्ला वर्षहरूमा धेरै जिल्लामा फैलिएको छ।
नेपालमा कुल 3053 हेक्टर क्षेत्रफलमा कफी खेती हुन्छ, तर सम्बद्ध सरकारी निकायको सहयोग नहुँदा किसानहरूले कफी खेतीलाई व्यावसायिक बनाउन अझै सकेका छैनन्।
गुल्मी, पाल्पा, स्याङ्जा, कास्की, काभ्रे, सिन्धुपाल्चोक लगायत मुलुकभरका 3 दर्जन जिल्लामा कफी खेती हुँदै आएको छ। प्रदेश 2 बाहेक सबै प्रदेशमा धेरै थोरै कफी खेती गरिन्छ। सबैभन्दा धेरै बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा कफी खेती हुन्छ। किसानका लागि सहयोग धेरै आए पनि मुख्य किसानसँग भने पुगेकै छैन।
काम गर्ने किसान पछि परेको छ, काम नगर्ने किसानले चाहिँ नि त्यो लिएर आएछ, कता हालेको छ, के गरेको छ, त्यसको चाहिँ नि रेखदेख छैन।
2 वर्ष अघि सेतो गवारो र सिन्दुरे रोगले धमाधम बोट मरेपछि निराश भएका पाल्पा, गुल्मी लगायत मुलुकभरका किसानले कफीको बोट फाँडेका थिए। तर प्राविधिक सहयोग पाएपछि मुलुकभरका कफी किसानहरू पुनः बिरुवा लगाएर खेती किसानीमा हौसिएका छन्। तर उत्पादन र प्रशोधनमा सरकारी सहयोग नै छैन। लगानी अनुसारको प्रतिफल पनि देखिएको छैन।
जबसम्म सेतो गवारोको नियन्त्रण हुँदैन तबसम्म गुल्मीको कफी उत्पादनमा वृद्धि हुने अवस्था छैन।
उत्पादनका हिसाबले कफीका इतिहास बोकेका जिल्ला बाहेक काभ्रे, सिन्धुपाल्चोक, कास्की खेती गर्न अगाडि देखिएका छन्। 20 वर्ष अघिसम्म आयात भन्दा निर्यात बढी थियो। तर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र कफी अनुसन्धान केन्द्रले प्रभावकारी काम नगर्दा उत्पादन बढाउन सकिएन।
जो पोलिसी मेकर हुनुहुन्छ उहाँहरूलाई कफीलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ क्षेत्र विस्तार गर्दै उत्पादनमा चाहिँ बढावा दिनको लागि जसरी बोर्ड अगाडि बढेको छ बोर्डलाई सपोर्ट गरोस् र यसरी एउटा कलेक्टिभ हिसाबले गयौँ भने अवश्य पनि नेपालमा कफी कल्चर बस्न सक्छ।
सरकारी तथ्याङ्क हेर्ने हो भने पनि पछिल्ला 3 वर्षमा नेपाली कफीको निर्यात भन्दा आयात नै बढी देखिएको छ। 3 वर्ष अघि 84 मेट्रिक टन निर्यात भएको थियो भने 1262 टन आयात भएको थियो। 2 वर्ष अघि 47 मेट्रिक टन निर्यात हुँदा 266 टन आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा पनि 72 टन निर्यात हुँदा 198 टन आयात भएको थियो। कान्तिपुर समाचारका लागि गुल्मीबाट नवराज भूषाल र सुमन पन्थको साथमा माधव अर्याल, पाल्पा।
मैथली र थारू समुदायको बसोबास रहेको तराईका जिल्लामा दाजुभाइको दीर्घायुको कामना गर्दै 15 दिनसम्म मनाइने सामा चकेवा पर्वको रौनक अहिले निकै छाएको छ। सामा चकेवा, वृन्दावन, सतभैया, चुगला लगायत माटोको कलात्मक मूर्ति बनाई मनाइने यो पर्वमा दाजुभाइ र दिदीबहिनीको मायाको प्रतीकको रूपमा सामा चकेवा खेल्ने प्रचलन छ।
घरको कामकाज सकेर साँझको भोजनपछि बालिका र महिलाहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै चुगलखोरी गर्ने चुगलाको जुगल्टो र जुङ्गामा आगो लगाई गीत गाइरहेको दृश्य अहिले मिथिला क्षेत्रमा जताततै देख्न सकिन्छ। समूहगत रूपमा गाइने सामा चकेवाको गीत ग्रामीण क्षेत्रमा मात्र नभई सहरमा पनि गुन्जिरहेको छ। घर घरबाट डालामा दियो बालेर माटोको कलात्मक मूर्तिसहित सामा चकेवा खेल्दाको रौनक नै बेग्लै हुन्छ।
तऽ भाय बहिनके पबनी एक सालमे एक बेर होइ हइ, तऽ हमसब एक सालके पबनी हइ तऽ जकर बहिन ससुरा रहल ओकरा बजाकऽ लेलक नैहरामे आओर सामा खेललक, सामाके गीत सब गेली। भाय रहल बाट तकैत रहल बहिन भायके जे हमर भाय कब एतै कखन एतै, सामाके टाइम चलि एलै। सामा फोड़ऽके दिनमे सेहो भायके बजबै छै।
पद्मपुराणमा भगवान श्रीकृष्णकी छोरी सामाले वृन्दावनका कुमार चक्रवातसँग प्रेम गरेको र राज्यका महासामन्त चुडक अर्थात् चुगला पनि सामालाई मन पराएको प्रसङ्ग उल्लेख छ। तर चुडकले सामा र चक्रवात अर्थात् चकेवा बीचको प्रेम सहन नसकेर चुग्ली लगाइदिएको, श्रीकृष्णका छोराले बहिनी सामालाई बुवाको चरी बन्ने श्रापबाट मुक्त गरेको, सामाले दुख पाएको भनी मथुराका सबै चुडकलाई समातेर मुख र जुङ्गामा आगो लगाइदिएको जनविश्वास छ। भाइले सामालाई उद्धार गरे जस्तै जुन दिदी बहिनीले माटोको सामा चकेवा बनाएर यो पर्व श्रद्धा र निष्ठापूर्वक मनाउँछन्, उनीहरूको दाजुभाइको दीर्घायु हुने मान्यता सहित यो पर्व मनाइन्छ।
चुगली ककरो नहि लागू, ककरो नीक बात सिखाउ, चुगलपन नहि करू, ओकरासँ ओकरा, ओकरासँ ओकरा झगड़ा नहि लगाउ।
कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मिथिलाका सबै जात जातिले धार्मिक र सांस्कृतिक पर्वको रूपमा सामा चकेवा मनाउँछन्। यस पर्वको अन्तिम दिन दाजुभाइले घुँडामा मूर्तिहरू फुटाएपछि जोतेको खेतमा सेलाउने गरिन्छ। दही चिउरा सँगै घरमा भएका खाद्यान्न र वस्त्रसहित सामालाई विदाई गर्ने परम्परा रहेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।